हामीले औषधिहरूको ओभरयुज ओभर प्रोडक्सन नगरौँ अथवा प्रिस्क्रिप्सन लिएर मात्रै बेचौँ, औषधि खानलाई हतार नगरौँ, चिकित्सकसँग जाउँ, औषधि प्रयोग गरेपछि पूर्ण रूपमा मात्रै यसको डोज प्रयोग गरौँ र आफूलाई ठिक भएको औषधि अरूलाई दिने अथवा योपालि 3वटा क्याप्सुल खाएर ठिक भयो बाँकी रहेको 2वटा क्याप्सुल अर्को पालि खानलाई राख्छु भनेर त्यो इन्कम्प्लिट युज पनि नगरौँ। र सँगसँगै एन्टिमाइक्रोबियल रेसिस्टेन्टमा चाहिँ जस्तै ह्यान्ड सेनिटाइजेसनहरू एउटा प्रमुख स्टेप हो। हस्पिटलहरूले पनि हेल्थ केयर सिस्टमलाई स्ट्रङ गर्ने, सेनिटाइजेसन गर्ने, हस्पिटलबाट निक्लने फोहोरहरूको पर्याप्त रूपमा गर्ने र प्रिस्क्रिप्सन बिना औषधिहरू नलिने, जसरी सबैहरूले चाहिँ मिलेर अब इभन सेक्सुअल प्र्याक्टिस होइन पनि सेफ सेक्स प्र्याक्टिस गर्नेदेखि लिएर हरेक इन्डिभिजुअल क्षेत्रबाट सबैले योगदान दिन सक्यौँ भने र अनि ओभरअल हेल्थको इकोनोमिक सिस्टम पनि बढाउने होइन। अनि कतिपय ठाउँमा हेल्थ केयर फेसिलिटी पनि पुगेको छैन र पुगेको ठाउँमा जनताले चाहिँ गरिबीले गर्दा पुग्न पनि सकेको छैन, त्यो भएर एउटा आर्थिक क्षमता पनि बढाउने गरेर अनि हामीले खाने कुराहरूमा बढाउँ, क्वालिटी बढाउँ, पानीको खानाको प्रदूषित खानाहरू भयो, पानी भयो, यो फोहोरहरू सबै कुराहरू मिलाउँ भनेको यो कम्पोनेन्ट हो, सबै कम्पोनेन्ट हो है। Over use, over production, agriculture, तपाईँको लजहरू, हाम्रो गभर्मेन्टले गर्ने लजहरू, पोभर्टी, हेल्थ केयर सिस्टमको स्ट्रेन्थेन, त्यसपछि गएर ट्राभल एन्ड ट्रेड लगायत यो सबै चिजहरू हामीले एजुकेसन, यी सबै कुराहरू मिल्यो भने चाहिँ हामीले चाहिँ यसलाई क्योर गर्न सक्छौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
पछिल्लो समय एन्टिबायोटिकको गलत प्रयोग बढ्दै गएको हो।
पक्कै पनि हो, हाम्रो देशमा एन्टिबायोटिक किन्न, बेच्न र प्रयोग गर्न अत्यन्तै सहज तरिकाले उपलब्ध हुने हुनाले लगायत यसका थुप्रै कारणहरू छन्। ती कारणहरूले गर्दा एन्टिबायोटिकको रेसिस्टेन्ट हरेक दिन बढ्दै गइरहेको छ। यो नेपालमा मात्रै होइन, विश्वकै चुनौती हो भने विकासोन्मुख देशको लागि झन् अझ प्रमुख चुनौती बनेको छ।
जथाभावी प्रयोग गर्दा कस्ता असर पर्ने हो?
अब सर्वप्रथम त यो एन्टिबायोटिक रेसिस्टेन्ट भनेको हामीले ब्रोड स्पेक्ट्रम एन्टिबायोटिकहरू अथवा आवश्यकभन्दा बढी एन्टिबायोटिक दिने अथवा चाहिँ आवश्यक नपरेको बेलामा पनि औषधि प्रयोग गर्ने, यसको ड्युरेसन जति मात्रामा लिनुपर्ने ड्युरेसन नलिदिने हुनाले गर्दा कीटाणुहरू पूर्ण रूपमा नष्ट नहुने हुनाले ती कीटाणुभित्रको जिनहरू बलियो हुँदै जान्छ र त्यसले गर्दा आगामी दिनमा सोही औषधिले चाहिँ त्यो कीटाणु नमर्न सक्छ, जसले गर्दाखेरि कीटाणु बलियो रूपमा स्ट्रङ रूपमा भएर आउँछ र हामीले त्योभन्दा अझ स्ट्रङ औषधि, कडा कडा औषधिहरू दिन सक्छौँ। र यस्तो कुनै दिन पनि आउन सक्छ कि ती कीटाणुहरूलाई हामीले प्रयोग गर्ने औषधि, हामीले प्रयोग गर्ने एन्टिबायोटिकले नमार्न पनि सक्छ र भविष्यको जेनेरेसन के होला त, आखिरीमा यो चाहिँ प्रमुख चुनौती हुन्छ कि हाम्रो शरीरको, हाम्रो मानव जीवनलाई नै खतरामा पार्न सक्छ कि भन्ने हुनसक्छ। यो चाहिँ हामीले इन्फेक्सन कन्ट्रोल गर्न सक्दैनौँ कि भन्ने समस्या मुख्य चुनौती हुनसक्छ। यो चाहिँ
कस्ता रोगमा एन्टिबायोटिक चाहिने हो, तर हामीले कस्ता रोगमा प्रयोग गरिरहेछौँ?
सर्वप्रथम त अब रोगको प्रयोगमा चाहिँ के हुन्छ त भन्दा हामीले जब बिरामीहरू डक्टरकोमा जानुहुन्छ त्यसपछि हामीले बिरामीको सम्पूर्ण रूपमा उहाँका सिम्टमहरू के के छ सोध्छौँ, एक्जामिन गर्छौँ, उहाँको हिस्ट्रीहरू लिन्छौँ र आवश्यक पर्ने हामीले चाहिँ अब जाँचहरू पठाउँछौँ र पठाएपछि हामी पत्ता लगाउँछौँ यो भाइरल हो कि यो ब्याक्टेरियल हो कि अथवा यसो कुनै प्यारासाइटहरूको शङ्का छ कि अथवा कुनै ढुसीहरू अथवा फङ्गसको लक्षण छ। त्यो रोग पत्ता लगाइसकेपछि बल्ल हामीले चाहिँ कुन प्रकारको औषधि दिने भनेर चाहिँ यो स्ट्यान्डर्ड प्रोटोकल है। अब हामी कतिले फलो गरेका छौँ गरेका छैनौँ त्यो फरक कुरा हो। र त्यसमा पनि जस्तै हामीले ब्लड कल्चर गरेपछि मात्रै तपाईँले अर्गानिजम पत्ता लाग्छ। अब कतिपयमा युरिनको कल्चर, खकारको कल्चर अथवा शरीरका कुनै पनि शरीरमा पानीहरू देखिएको छ भने पानी निकालेर गर्ने टेस्टहरू हुन्छन्, जस्तै ट्युबरक्लोसिस छ भने हुन्छन्, ती स्पेसिफिक जाँचहरू गरेर कुनै कुनै रोगहरू कस्तो हुन्छ, जस्तो मानव मेनिन्जाइटिस होला अथवा सेप्सिस भन्ने हुन्छ, त्यसमा तपाईँले रिपोर्ट कुर्नु पर्दैन। हामीले डक्टरले, चिकित्सकहरूले त्यति बेलाको बिरामीको अवस्था हेरेर प्रोफाइल्याक्सिस रूपमा अथवा तत्कालै हामीले रिपोर्टभन्दा अगाडि पनि एन्टिबायोटिक सुरु गर्छौँ। तर धेरैजसो केसहरूमा बिरामीको अवस्था हेरेर, इमर्जेन्सी अवस्था बाहेक हेरेर हामीले चाहिँ सबै रिपोर्टहरू कलेक्सन गरेर दिनुपर्ने हो। तर हाम्रो यसमा चाहिँ प्रयोग भएको छैन, यो चाहिँ जथाभावी प्रयोग भएको छ। यो बिरामीको तर्फबाट पनि यो अलिकति चेतना कमीले, यता चिकित्सकहरूको तर्फबाट पनि विभिन्न बाध्यात्मक अथवा चाहिँ अब केही कुराहरूले गर्दाखेरि अथवा गभर्मेन्ट पोलिसी नै यस्तो भएको छ कि त्यसले गर्दाखेरि यो अलिकति बढी मात्रामा र अनावश्यक रूपमा प्रयोग भएको छ।
भनेको भाइरलका कारण बिरामी भएकाहरूले एन्टिबायोटिक खानै पर्दैन।
पर्दैन, किन ब्याक्टेरियालाई एन्टिबायोटिक, भाइरललाई एन्टिभाइरल, फङ्गस भएकोलाई एन्टिफङ्गल, पारासाइट भएकोलाई एन्टिपारासाइट, पर के रोग हो रोग अनुसारको औषधि तोकिएको हुन्छ।
भनेको भाइरलका कारण कसैलाई ज्वरो आयो भने त्यो सिटामोलले पनि ठिक गर्छ,
सिटामोल खाए नि आराम गर्ने, आफै त्यो शरीरले यदि कम्प्लिकेसन आएर यदि पहिला भाइरस भयो पछि फेरि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्ने हुन्छ, त्यो कम्प्लिकेसन भयो, त्यो भनेको एकदम 5% भन्दा कम बिरामीलाई मात्रै हुन्छ, त्यस्तो भयो भने मात्रै हो, नत्र भने 95% बिरामीहरूलाई अन्टिल अनलेस सेकेन्डरी इन्फेक्सन भएको छैन भने खानु नै पर्दैन।
तर ज्वरो धेरै आयो अनि आत्तिएर मान्छे चाहिँ एन्टिबायोटिक खानुपर्ने हो कि भन्ने गर्छ नि त,
अब यसमा यस्तो छ, हामीले चाहिँ के छ भन्दा म यो एन्टिबायोटिक रेसिस्टेन्ट अहिले चाहिँ यो ग्लोबल हेल्थ इस्युज हो, यो सबैतिर बढिरहेको छ। खास गरी हाम्रो नेपालको कन्टेक्स्टमा भन्दाखेरि चाहिँ के छ भन्दा हामीमा चाहिँ जनचेतनाको कमी छ। के छ भन्दा एन्टिबायोटिक खायो भने त चट्टै ठिक भइहाल्छ, अथवा मैले खाएको औषधिले त फलाना औषधिले खाएको तँलाई पनि ठिक हुन्छ कि भनेर अर्कोलाई रिफर गर्ने, अथवा 5 दिनको औषधि डाक्टर साहबले लेखिदिनु भएको छ भने चाहिँ 3 दिनमै ठिक भयो कि र बाँकी रहेको 2 दिन त किन खाने र नि अथवा भनेर यो भइसकेको बेलामा धेरै ज्वरो आयो भन्दैमा चाहिँ एकदम एन्टिबायोटिक खाइहाल्नुपर्ने, कम ज्वरो अनि कम ज्वरो आयो भने भन्दैमा चाहिँ औषधि खानुपर्छ भन्ने होइन कि यो रोग अनुसारको डायग्नोसिस अनुसारको एन्टिबायोटिक हुन्छ, एन्टिबायोटिकको नि कोर्स हुन्छ र कोर्स खाइसकेपछि पनि बल्ल अनि यसको चाहिँ प्रमाणित भइसकेपछि मात्रै यसको प्रयोग गर्नुपर्ने हुन्छ।
निको हुने बित्तिकै छोडिदिइहाल्यो।
त्यसैले चाहिँ धेरै ज्वरो आयो भन्दैमा खाने, कम ज्वरो आयो भने नखाने होइन कि डायग्नोसिस अनुसारको औषधि हुन्छ।
एन्टिबायोटिकको बढी दुरुपयोग हुने त यही भाइरलका कारण लाग्ने रुगा खोकी ज्वरोमै होला होइन सबभन्दा बढी?
एउटा चाहिँ हामीकोमा भएको चाहिँ रिसोर्सेसहरू कम छ। जस्तै यदि हाम्रो हेल्थ केयर सिस्टममा राम्रो डायग्नोसिस गर्ने ल्याबहरू अथवा दक्ष जनशक्तिहरू भयो भने, अथवा हाम्रो चाहिँ एन्टिबायोटिक त जसले पनि किन्न पाउँछ, कुनै यदि चाहिँ सर्टेन नियमहरू भयो भने मात्रै यो एन्टिबायोटिक प्रयोग गर्नलाई चाहिँ यसले दिन पाउने यसले दिन नपाउने भनेर हामी भन्न पाउँछौँ होइन। नत्र भने चाहिँ यहाँ त के भयो भन्दा एन्टिबायोटिक चाहिँ सजिलै रूपमा पाउने अनि जसले पनि लिन पाउने र अनि
कुनै प्रेसक्रिप्सन पनि नचाहिने।
प्रिस्क्रिप्सन पनि नचाहिने र लहरू पनि यस्तो छ कि क्वालिटीको औषधिको गुणस्तर पनि चेकअप पनि नहुने। अब यो कुराले गर्दाखेरि पनि चाहिँ यो समस्या देखिएको खास।
के गर्दा ठिक हो त यस्तोमा चाहिँ?
सर्वप्रथम त हामीले पहिलो कुरा भनेको जनचेतना। जनचेतना भनेको हामी आफ्नो तर्फबाट, जस्तै तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँको क्षेत्रबाट एउटा चिकित्सकलाई बोलाएर यो बारेमा बोल्नलाई तपाईँले जनचेतनालाई गर्नुपर्छ, तपाईँको पहिलो स्टेप हो। म एउटा चिकित्सक भएर मैले बिरामीहरूलाई चेक जाँच गर्दाखेरि उनीहरूलाई चाहिँ काउन्सिलिङ गरेर यो एन्टिबायोटिक खानु पर्दैन, तपाईँ वेट गर्नुपर्छ, तपाईँको रिपोर्ट हेरौँ भनेर काउन्सिलिङ गर्ने। दोस्रो कुरा बिरामी आफैले पनि आफ्नो क्षेत्रबाट जस्तै तुरुन्त मेडिकलमा जाने औषधि किन्ने नगर्ने, त्यसपछि गएर कुनै पनि औषधि डक्टरले लेखिदिएकोलाई पूर्ण रूपमा प्रयोग गर्ने, औषधिको ड्युरेसन पुरा गर्ने। त्यस्तै गरी अहिले हाम्रो ल यति कमजोर छ कि हाम्रो फार्माकोलोजीको जुन छ त्यसले गर्दाखेरि चाहिँ जति बेला पनि जुन डक्टरलाई पनि जाने भेट्ने भनेको छ। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, छाती दुख्यो, छाती दुखेको कारणहरू थुप्रै हुन्छन्। तपाईँको छाती रोग विशेषज्ञले हेर्न सक्नुहुन्छ, मुटु रोग विशेषज्ञले हेर्न सक्नुहुन्छ, ग्यास्ट्रोको डक्टरले हेर्न सक्नुहुन्छ, अथवा कुनै एन्जाइटीको डक्टरले हेर्न सक्नुहुन्छ, अथवा फिजिसियनले हेर्न सक्नुहुन्छ। भनेपछि यहाँ त एकैचोटि स्पेसलिस्ट सुपर स्पेसलिस्टमा जाँदाखेरि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि मल्टिपल डायग्नोसिसहरू भएर मल्टिपल पनि हुनसक्छ। त्यो भएर I think health care system अलिकति डेभलप गरौँ, जनरल मेडिसिनले इमर्जेन्सी मेडिसिनले हेरौँ, त्यसपछि गएर अनि उहाँले कसलाई रिफर गर्नुहुन्छ, रिफर गरेर डक्टरबाट हेरौँ, उहाँबाट फेरि एउटा डक्टर अर्को रिफर गर्न पनि अप्ठ्यारो नमानौँ, गएर एउटा कम्युनिकेसन गरेर एउटा हेल्थ केयर सिस्टम त्यस्तो डेभलप भइदियो भने र अनि मानिस पनि आफै चनाको भइदिएर एन्टिबायोटिक रेसिस्टेन्ट भनेको यस्तो रहेछ, मैले बुझ्नुपर्ने रहेछ भन्ने छ। र अफकोर्स सँगसँगै भनेको त अब गरिबी पनि हो, किन भन्दा मान्छेको जनचेतना बढ्नको लागि त आर्थिक चिज पनि चाहियो, पैसै पर्याप्त छैन भने हेल्थ केयरमा पुग्नै सकिँदैन, पुगे पनि पूर्ण रूपमा औषधि उपचार गर्न सकिन्न। त्यो मल्टिफ्याक्टोरियल भन्छु मैले चाहिँ यसलाई।
भनेको पहिला बिरामी हुन साथ अथवा कुनै समस्या भयो भने पहिला विशेषज्ञ चिकित्सक कहाँ भन्दा पनि जनरल फिजिसियन कहाँ जानु पर्यो भन्ने हो।
हो, यो हाम्रोमा चाहिँ हेल्थ केयर सिस्टम कस्तो छ सर भन्नुहुन्छ भने जस्तै हामीकोमा त प्राइमरी पिएससी भन्ने छ, जिल्ला हस्पिटल भन्ने छ, त्यसपछि गएर प्रादेशिक हस्पिटल भन्दै सङ्घ सङ्घमा हस्पिटल बनाएको छ, अथवा कुनै गाउँ गाउँमा छन् भने सबभन्दा पहिला चाहिँ त नजिकको हेल्थ संस्थामा गएर त्यहाँ गएर चाहिँ हेल्थ प्र्याक्टिसनर डक्टरहरूसँग गएर चाहिँ अथवा त्यहाँको चिकित्सक जो हाम्रो स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँसँग परामर्श लिनु पऱ्यो पहिला सुरुमा। र अनि परामर्श दिने मान्छेले पनि यो लेभलको चाहिँ औषधि मैले गर्ने हो, योभन्दा माथिको चाहिँ तपाईँ फलाना ठाउँमा जानै पर्छ है भनेर रिफर गर्ने पनि गर्नु पऱ्यो है। बल्ल अनि हामीले तोकिएको डक्टरसँग, जनरल फिजिसियन डक्टरहरूसँग, जुन इमर्जेन्सी एमडिजिपी डक्टरसँग अथवा इन्टरनल मेडिसिन डक्टरहरूसँग पहिला तपाईँ ठोकिनु भयो भने तपाईँले चाहिँ सही पाथमा जान सक्नुहुन्छ कि तपाईँलाई यो यहीँ ठिक हुन्छ, तपाईँ अथवा योभन्दा माथि फलाना ठाउँमा जानुपर्छ, तपाईँलाई इन्भेस्टिगेसन गर्नुपर्छ भनेर। I think तपाईँले एकदम बेस्ट डायग्नोसिस जुन हामीले जुन बाहिर देखिरहेको छौँ अहिले युरोपियनहरूमा अथवा अमेरिकनहरूमा जुन प्र्याक्टिस देखिरहेको छौँ, त्यो भनेको चाहिँ हाम्रो हेल्थ केयर सिस्टमको बेसलाई अलिकति स्ट्रङ बनाऊ, जनशक्ति पर्याप्त रूपमा छ हुँदाहुँदै पनि हामीले त्यो गर्न सकिरहेको छैनौँ, त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेको एकछिनको लागि कसैलाई घाँटी दुख्यो भने सिधै नाक कान घाँटी रोग विशेषज्ञ कहाँ नगइकन जनरल फिजिसियन कहाँ आउनु पर्यो।
मिल्छ त्यो। पहिला सुरुमा त तपाईँको फर्स्ट फिजिसियन तोकिएको हुन्छ सर। जस्तै के हुन्छ त भन्दा, जस्तै हाम्रो मानव काठमाडौँको वडा नम्बर 26 छ भने वडा नम्बर 26 को बिरामीहरूलाई फलाना डक्टरले हेर्ने भनेर तोकिएको हुन्छ। अब उहाँहरू सेन्टरमा जानुहुन्छ, उहाँले चेक जाँच गर्नुहुन्छ। सामान्य अघि हामीले कुरा जस्तै भाइरसले पनि भएको हुनसक्छ, कमन कोल्डहरू अथवा चाहिँ कुनै टन्सिलाइटिसहरू भएको हुन्छ अथवा फ्यारिङ्सको इन्फेक्सन हुन्छ। अनि उहाँले हेरेर आफूले सक्ने चिजहरू छ भने उहाँले ट्रिटमेन्ट गर्नुहुन्छ अथवा ब्लड टेस्ट पठाउनुहुन्छ, इन्भेस्टिगेसन गर्नुहुन्छ, अथवा होइन उहाँले त स्पेसलिस्टमै पठाउनु पऱ्यो है, इएनटी डक्टरलाई चाहियो भने चाहिँ उहाँले त्यहाँबाट रिफर गरिदिनुहुन्छ। यसरी एउटा हामीले चाहिँ एउटा स्टेप वाइज चाहिँ एउटा गऱ्यौँ भने I think त्यसले चाहिँ यो एन्टिबायोटिक रेसिस्टेन्टको चिजहरू पनि अथवा ओभर युजहरू भएको छ, ओभर प्रिस्क्रिप्सनहरू भएको छ, त्यसलाई पनि कन्ट्रोल गर्छ सर त्यसले।
जस्तो एकछिनको लागि मानौँ न, भाइरलका कारण ज्वरो आएको छ अथवा अर्कै कारणले ज्वरो आएको छ भनेर चाहिँ कसरी हो त त्यसको एन्टिबायोटिक?
यसमा यस्तो छ सर, जस्तै दुईवटा कुरा छ। एउटा चाहिँ पहिला इन्फेक्सन चाहिँ ब्लड टेस्ट गरेर बिरामीको लक्षणले, बिरामीको सिम्टमले हामी पत्ता लगाउँछौँ। र दोस्रो कुरा रोग पत्ता लगाइसकेपछि पनि कस्तो छ सर भन्दा अब हामीले हेल्थ केयर डक्टरले पनि कहिलेकाहीँ एकैचोटि दुईवटा एन्टिबायोटिक दिने, जब एउटा एन्टिबायोटिक दिएर ठिक हुन्छ भने किन दुईवटा दिने? दोस्रो कुरा हामीसँग ल्याबको राम्रो फेसिलिटी छैन, ब्लड कल्चर छैन, युरिन कल्चर छैन, स्पुटम कल्चर छैन, अथवा तपाईँलाई चाहिँ त्यो बडीको कुनै फ्लुइडहरू कल्चर गर्ने ठाउँ छैन भने चाहिँ डक्टरले पनि ब्रोड स्पेक्ट्रम दिनु पऱ्यो। जस्तै स्पेसिफिक भएर हामी न्यारो स्पेक्ट्रम दियौँ भने त्यो औषधि रिजर्भ हुने भयो भनेपछि ब्रोड स्पेक्ट्रम गर्दा डक्टरको औषधिको रेसिस्टेन्ट बढ्दै जाने भयो। त्यो भएर चाहिँ ब्याक्टेरियल हो कि होइन भनेर छुट्याउनु आफैमा चुनौती भयो। छुट्याइसकेपछि पनि एकैचोटि चाहिँ स्ट्रङ औषधिमा नजाने, स्लो जाने। अब अहिले प्यारासिटामोल खाएर कसो
भनेको रगत या पिसाबको परीक्षण नगरिकन त एन्टिबायोटिक खानै भएन, खुवाउनै भएन।
हजुर भएन,
यदि खुवाउने हो भने पनि सुरुमा लो डोजबाट सुरु गर्नु पर्यो भन्ने हो।
उपयुक्त डोज, लो डोज भन्दा पनि उपयुक्त औषधि, जस्तै ब्रोड स्पेक्ट्रम ठ्याक्कै एकदम कडा खालको अथवा धेरै कीटाणु कभरेज गर्ने औषधि भन्दा त्यो रोगको लागि यो एन्टिबायोटिक जस्तै पेनिसिलिन भन्ने हुन्छ, सेफालोस्पोरिन भन्ने हुन्छ, म्याक्रोलाइड भन्ने हुन्छ, त्यो स्पेसिफिक औषधि स्पेसिफिक कीटाणुलाई तोकिएको हुन्छ, त्यसमा तोकेर दिन सकियो भने चाहिँ त्यही कीटाणु मात्रै मर्ने भयो, अरू कीटाणुहरूमा असर नगर्ने भयो।
भनेको एकैचोटि कडा खालको
हाम्रो शरीरमा त राम्रो ब्याक्टेरिया पनि हुन्छ, नराम्रो ब्याक्टेरिया पनि हुन्छ, त्यो भएर अरू ब्याक्टेरियालाई असर नगरोस् भनेर पर्याप्त रूपमा स्पेसिफिक रूपमा युज गर्नको लागि चाहिँ यो टेस्टहरूको चाहिँ एकदमै ठुलो रोल र आवश्यकता छ।
बच्चाहरूलाई पनि एन्टिबायोटिकको त्यस्तै दुरुपयोग गरियो भनिन्छ नि,
अब हो, म एउटा फिजिसियन हो, म चाहिँ पेडियाट्रिक डक्टरहरू तले अझै धेरै अनुभव गर्नुभएको छ, तर यो बच्चालाई मात्रै के ठुलो मान्छेले मात्रै नभएर यो हाम्रो सिस्टम नै यस्तो छ कि अब यो बच्चा जन्मेपछि अब ठुलो मान्छे भइसकेसम्म ठ्याक्कै एउटै प्र्याक्टिस भएको हुनाले त्यो भइरहेको छ। त्यसमा चाहिँ म सहमत छु हजुरको कुरामा
किनभने बच्चाहरूलाई पनि अलिकति अभिभावकले चाँडै निको भएन भन्ठान्ने हुन् भन्ने हिसाबले चाहिँ त्यस्तो केही भन्न सकिन्छ।
एकदमै। यो सोसियल प्रेसर हजुर
पहिला पहिला भन्दा अहिले एन्टिबायोटिकले काम गर्ने क्रम चाहिँ घट्दै गएको छ भनेर कसरी थाहा हुन्छ?
एकदमै सरले एकदम राम्रो क्वेसन सोध्नुभयो। दुईवटा कुरा छ सर, एउटा चाहिँ हाम्रो एग्रिकल्चरमा, फार्ममा र जनावरहरूमा, जस्तै फर इक्जाम्पल यो कुखुराको चल्लाहरूमा पहिले एउटा कोलिस्टिन भन्ने एकदम कडा खालको एन्टिबायोटिक दिने रहेछ कि यो बिरामी नपरोस्, कुखुरा नमरोस् र ऊ होस् भनेर। त्यो मासु हामीले प्रयोग गरिसकेपछि त रेसिस्टेन्ट हुने भयो नि त सर, होइन? जिन्दगीभर कसैले केही पनि औषधि नखानु भएको बुवा आमाहरू आउनुहुन्छ, उहाँको हामीले ब्लड टेस्टहरू गर्छौँ, युरिन टेस्ट गर्छौँ, एकदम स्ट्रङ ब्याक्टेरिया देखेको हुन्छ, कसरी आउँछ हामी छक्कै पर्छौँ। भनेको अर्थ चाहिँ पहिला औषधि प्रयोग गरेकाहरूलाई चाहिँ हुने चान्स बढी भयो। तर त्यो मात्रै नभएर पहिले यदि जुन अब खेती किसानीबाट जुन खानेकुराबाट आएको छ, पानीबाट आएको छ, त्यो प्रयोगबाट पनि सँगसँगै गएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ ओभरक्राउडिङ, हाम्रो हस्पिटलबाट हस्पिटल एक्वायर्ड पनि इन्फेक्सन हुन्छ, हस्पिटलबाट निक्लेका जुन यो इन्फेक्सन जन्ने पदार्थहरू छन् तिनको सही कन्ट्रोल नगरेको भएर पनि तपाईँ हस्पिटल जानुभएको छ एउटा सामान्य रोग लिएर, तपाईँ अर्को ठुलो रोग लिएर पनि आउनुभएको छ, देखिएको छ। त्यो भएको भएर पहिलाभन्दा चाहिँ औषधिले काम नगरेको, किन पहिला हामी सामान्य औषधिहरू जस्तै औषधि क्याटेगोरी हुन्छ, केही सामान्य प्रयोग हुन्थ्यो नि, अहिले त्यो स्ट्रेन्थ बढ्दै गयो, नयाँ जेनेरेसनको औषधिहरू third generation, fourth generation, fifth जेनेरेसनको औषधि चलाउनु पर्ने। पहिला सामान्य 3 दिनमा 2 दिनमा ठिक हुन्थ्यो भने अहिले चाहिँ एक हप्तासम्म पनि ठिक गराउन नसकिने, अथवा पहिला मुखबाट खाने ओरलले ठिक हुन्थ्यो भने अब इन्जेक्सनै लगाउनु पर्ने। अब त्यो हामीले डेली प्र्याक्टिसबाट देखेको र कल्चरबाट हामीले हेर्छौँ त किटाणुहरू त हामी त विभिन्न ब्लड टेस्टहरूबाट युरिन टेस्टबाट हेर्दाखेरि चाहिँ नयाँ नयाँ किटाणुहरू र स्ट्रङ स्ट्रङ एन्टिबायोटिक देखेको भएर पहिलाभन्दा धेरै नै एन्टिबायोटिक रेसिस्टेन्ट बढेको छ, नयाँ नयाँ किटाणुहरू पत्ता लागेको छ, स्ट्रङ स्ट्रङ एन्टिबायोटिकहरू पत्ता लागेको छ, त्यो चाहिँ देखिएको छ अहिले जनरलमा।
अब भनेको के गर्दा ठिक हुनुभएको त? जस्तो एउटा चाहिँ रगत या पिसाबको परीक्षण नगरिकन एन्टिबायोटिक चलाउनै भएन, अर्को मेडिकलहरूले पनि प्रेसक्रिप्सन बिना एन्टिबायोटिक दिनै भएन।
होइन, एकदम यो दुइटा एकदम इम्पोर्टेन्ट कुरा। त्यो सँगसँगै हामीले मान्छेलाई जनचेतना जगाउनु पर्यो, क्याम्पेनहरू गर्नु पर्यो। एन्टिबायोटिक रेसिस्टेन्ट भनेको के हो अनि तपाईँले किन इम्प्रपर युज गर्नु हुँदैन भनेर उनीहरूलाई जगाउनु पर्यो। रुल्स एन्ड रेगुलेसन ल्याउनु पर्यो सर। जस्तै तपाईँको औषधि क्वालिटीहरू चेक गर्नको लागि औषधि प्रयोग गर्न ल्याउनु पर्यो र हेल्थ केयर सिस्टमलाई स्ट्रङ गर्नु पर्यो। तपाईँको ल्याब स्ट्रङ गर्नु पर्यो, म्यान पावर स्ट्रङ बनाउनु पर्यो। अनि त्यसपछि यो अर्को इम्पोर्टेन्ट कुरा भनेको ट्राभल एन्ड टुरिज्मबाट पनि एन्टिबायोटिक आएको हुन्छ। जस्तै म आज ट्राभल गरेर भर्खरै नेपाल आएको थिएँ, मङ्की पक्सको बारे इन्फर्मेसन दिएको रहेछ, मलाई राम्रो लाग्यो, खुसी लाग्यो हाम्रो एयरपोर्टमा। त्यस्तै कुनै पनि बाहिरबाट आएका मान्छेहरूमा सस्पेक्टेड बिरामीहरूमा ज्वरो नाप्नु पऱ्यो, कोभिडको बेला नापिएको थियो, अब त्यसो चेकअप गर्ने चलन छैन भनेपछि मान्छेले ट्राभल र टुरिज्मबाट पनि ल्याउँदो रहेछ। र कहिलेकाहीँ चाहिँ मेडिकल टुरिज्म अहिले भर्खरै हाम्रो अब इन्डियाहरूतिर बढी चलेको छ, हाम्रो देशमा पनि धेरै ठाउँमा प्रदेशहरूले आफ्नै योजनाहरू बनाएका छन् भने आफ्नो देशमा महँगो पर्ने र अनि हामी जस्तो अल्पविकसित र विकासोन्मुख देशमा सस्तो पर्ने उपचार गर्न आउनुहुन्छ, उहाँहरूले ब्याक्टेरिया बोकेर ल्याउनुहुन्छ बिरामी भएर आउनु भएपछि। त्यो भएको भएर उहाँहरूलाई चाहिँ उपचार गर्नको लागि ब्याक्टेरिया आउने भएको भएर ट्राभल एन्ड ट्रेडलाई पनि हामीले ध्यान दियो भने अथवा मेडिकल टुरिज्मलाई पनि पोजिटिभ अथवा लिन्छौँ तर पनि त्यसले पनि ब्याक्टेरिया आएको छ भनेर हेर्न सकियो भने समग्रमा चाहिँ इन्डिभिजुअल मान्छे, गभर्मेन्ट र चिकित्सकहरू अथवा हेल्थ केयर फेसिलिटी, यो तिनैजनाले चाहिँ एउटा बोन्ड एउटा मल्टिपल रूपमा गऱ्यो भने चाहिँ यसलाई रोक्न सकिन्छ। यो प्रिभेन्टेबल हो सर, यो चाहिँ क्युरेबल हो, त्यो भएर हामीले यसलाई रोक्न सकिन्छ सर। यसलाई
अर्को कुरा जस्तो विगतमा टाइफाइड, एकछिनको लागि टाइफाइडकै उदाहरण लियौँ होइन, पहिला काम गर्ने एन्टिबायोटिकले अहिले गरेन भन्ने त्यस्तो केही छ?
छ, त्यसमा पक्कै छ सर। पहिला जस्तै हामीले टाइफाइड हुँदाखेरि चाहिँ एउटा सिप्रोफ्लक्सासिन भन्ने औषधि चलाइन्थ्यो भने अहिले टाइफाइड सिप्रोफ्लक्सासिन भन्ने औषधिले काम गर्दैन। त्यसपछि हामीले चाहिँ अब थर्ड जेनेरेसन सेफालोस्पोरिन भन्ने ड्रग आयो, अब त्यो चलायौँ, त्यसले पनि काम गर्न छोडेको छ। अब हामी अझै त्योभन्दा माथि कार्बापेनम अथवा चाहिँ हामी के अरे एमिनोग्लाइकोसाइड औषधिहरूतिर जाँदैछौँ भनेको अर्थ चाहिँ हाम्रो एन्टिबायोटिकको ट्रिटमेन्ट गर्ने रेसिस्टेन्स बढ्दै गइरहेको छ। अब यसरी नै बढ्दै गयो भने फ्युचरमा कुनै एन्टिबायोटिकै नहोला कि किटाणु मार्ने, अथवा किटाणु स्ट्रङ हुँदै आइसकेको छ, अरू औषधि नहोला, त्यति बेला कसरी बचाउने हाम्रो पुस्तालाई, हाम्रो सन्तानलाई कसरी बचाउने भन्ने चाहिँ भएको छ सर। हाम्रो यो चिन्तन नै हाम्रो मुख्य यो एन्टिबायोटिक रेसिस्टेन्ट नै, यो एन्टिमाइक्रोबियल अथवा रेसिस्टेन्ट भनेको ओभरअल सबै पर्यो, bacteria, virus, fungus, parasite, antibiotic resistant चाहिँ मेजर इस्युज भयो कि त्यसले गर्दा अरूलाई पनि असर गर्ने भयो।
अब यो एन्टिबायोटिकको जति सक्दो कम गर्नका लागि चाहिँ के गर्ने हो त? जस्तो सर्वसाधारणले के गर्न सक्छन्, मेडिकलहरूले के गर्न सक्छन्, चिकित्सकहरूले के गर्न सक्छन्?
म साधारणतया यो सबै कुरालाई छोटकरीमा समराइज गरेर भन्नुपर्दा हामीले औषधिहरूको ओभरयुज, ओभर प्रोडक्सन नगरौँ अथवा प्रिस्क्रिप्सन लिएर मात्रै बेचौँ, औषधि खानलाई हतार नगरौँ, चिकित्सकसँग जाउँ, औषधि प्रयोग गरेपछि पूर्ण रूपमा मात्रै यसको डोज प्रयोग गरौँ र आफूलाई ठिक भएको औषधि अरूलाई दिने अथवा योपालि 3वटा क्याप्सुल खाएर ठिक भयो, बाँकी रहेको 2वटा क्याप्सुल अर्को पालि खानलाई राख्छु भनेर त्यो इन्कम्प्लिट युज पनि नगरौँ। र सँगसँगै एन्टिमाइक्रोबियल रेसिस्टेन्टमा चाहिँ जस्तै ह्यान्ड सेनिटाइजेसनहरू एउटा प्रमुख स्टेप हो। हस्पिटलहरूले पनि हेल्थ केयर सिस्टमलाई स्ट्रङ गर्ने, सेनिटाइजेसन गर्ने, हस्पिटलबाट निक्लने फोहोरहरूको पर्याप्त रूपमा गर्ने र प्रिस्क्रिप्सन बिना औषधिहरू नलिने, जसरी सबैहरूले चाहिँ मिलेर अब इभन सेक्सुअल प्र्याक्टिस होइन पनि सेफ सेक्स प्र्याक्टिस गर्नेदेखि लिएर हरेक इन्डिभिजुअल क्षेत्रबाट सबैले योगदान दिन सक्यौँ भने र अनि ओभरअल हेल्थको इकोनोमिक सिस्टम पनि बढाउने होइन। अनि कतिपय ठाउँमा हेल्थ केयर फेसिलिटी पनि पुगेको छैन र पुगेको ठाउँमा जनताले चाहिँ गरिबीले गर्दा पुग्न पनि सकेको छैन, त्यो भएर एउटा आर्थिक क्षमता पनि बढाउने गरेर अनि हामीले खानेकुराहरूमा बढाउँ, क्वालिटी बढाउँ, पानीको, खानाको प्रदूषित खानाहरू भयो, पानी भयो, यो फोहोरहरू सबै कुराहरू मिलाउँ भनेको यो कम्पोनेन्ट हो, सबै कम्पोनेन्ट हो है। Over use, over production, agriculture, तपाईँको लजहरू, हाम्रो गभर्मेन्टले गर्ने लजहरू, पोभर्टी, हेल्थ केयर सिस्टमको स्ट्रेन्थन, त्यसपछि गएर ट्राभल एन्ड ट्रेड लगायत यो सबै चिजहरू हामीले एजुकेसन, यी सबै कुराहरू मिल्यो भने चाहिँ हामीले चाहिँ यसलाई क्योर गर्न सक्छौँ। अहिले भर्खरै हामीले नोभेम्बरको यो 18 देखि 24 सम्म एउटा विक पनि मगायौँ, एन्टिमाइक्रोबियल रेसिस्टेन्ट विक मनायौँ। त्यसमा चाहिँ हामीले चाहिँ एजुकेट, एक्टिभेट र एक्ट भन्छ हामीले होइन, एडभोकेट एक्ट भन्छ। त्यसले चाहिँ हामीलाई के भन्छ भन्दा आफू पनि बुझौँ एन्टिबायोटिक्स, अरूलाई पनि बुझाउँ र अनि तुरुन्तै यसको लागि आवश्यक तयारी पनि गरौँ भनेर हामीले नाराका साथ भर्खरै मनाइएको छ। त्यसैले सम्पूर्ण चिकित्सक साथीहरूलाई अथवा स्वास्थ्यकर्मी साथीहरूलाई, गभर्मेन्टको नियम बनाउने तहमा बस्नुभएका आदरणीय सरहरूलाई र इन्डिभिजुअल त्यो हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ एन्टिबायोटिक के हो, कसरी प्रयोग गर्ने भनेर सम्बन्धित ठाउँबाट नगरिकन जथाभावी रूपमा प्रयोग नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसले तपाईँलाई मात्रै होइन, तपाईँको भावी पुस्तालाई समेत एन्टिबायोटिकको बारेमा जोगाउन सहयोग गर्छ र यसको लागि हामी सबै मिलेर हातीमालो गरेर काम गरौँ भन्दछु। धन्यवाद।